कुम्भ राशीको जीन्दगीमा कार्तिक २ गतेबाट सुरु भयो ठुलो खेल। बृहस्पतिको राशि परिवर्तन एउटा अवसर बन्दैछ। नमो नारायण। 12 वर्षको अन्तरालमा गुरु बृहस्पति मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुभएको छ। विक्रम सम्वत 2082 साल कार्तिक 2 गते मिथुनबाट कर्कट राशिमा सरेपछि 46 दिन मात्रै कर्कट राशिमा बृहस्पति रहनुहुन्छ, किनकि यो मङ्सिरको 17 गते यानि कि डिसेम्बर 3 तारिकका दिन बृहस्पति वक्री भएर पुनः मिथुन राशिमा प्रवेश गर्नुहुनेछ र 2083 सालमा पुगेपछि मात्रै बृहस्पति फेरि कर्कटमा जानुहुन्छ। भनेपछि कार्तिक 2 गतेदेखि मङ्सिर 17 गतेभित्रको यो 46 दिनको समय कुम्भ राशिको कसरी बित्नेवाला छ त, बृहस्पतिको दृष्टि कहाँ कहाँ पर्नेवाला छ र त्यसबाट कति सुखद कति दुखद क्षणहरू तपाईको जीवनमा, कुम्भ राशीको जीवनमा आउनेवाला छ त, सबै विस्तारमा बताउनेछु। मान्छेले जीवनमा कर्म गर्नुपर्छ, कर्म नै प्रधान हो, तर कर्म गरेर मात्र पनि हुँदैन। कर्म सँगसँगै पितृको आशीर्वाद पनि हुनुपर्यो, पूर्वजको आशीर्वाद पनि हुनुपर्यो, इष्टको आशीर्वाद हुनुपर्यो, सँगसँगै शुभेच्छुक आफन्त नाता गोता आदिको पनि शुभेच्छा हुनुपर्यो र सँगसँगै ग्रहको साथ सपोर्ट मद्दत पनि हुनुपर्यो। ग्रहले पनि भूमिका निर्वाह गर्नुपर्यो, अनि मात्रै हाम्रो पक्षमा जीवनमा सुख सुरु हुन्छ, खुसी सुरु हुन्छ, समृद्धि सुरु हुन्छ मेरो प्रिय महोदय। त्यसकारण आजको भिडियोमा म यिनै आशीर्वादका कारक ग्रहका बारेमा कुरा गर्दैछु। देवगुरु बृहस्पतिको यो राशि परिवर्तन मात्रै होइन, महापरिवर्तन हो। मङ्सिर 17 गतेभित्र कुम्भ राशीको जिन्दगीमा कस्तो कस्तो स्थिति परिस्थिति आउनेवाला छ गुरु बृहस्पतिको राशि परिवर्तनका हिसाबले सबै सानो सानो डिटेलमा चर्चा गर्नेछु म है। देवताका गुरु बृहस्पति कर्कटमा प्रवेश गर्ने बित्तिकै पहिलो कुरा त उच्चस्थ हुनुहुनेछ, उच्चको हुनुहुनेछ। हेर्नुहोस्, 11औं नम्बरको राशि, तपाईँको राशि 11औं हैन, छैटौं नम्बरको राशिमा पर गुरु प्रवेश गरेर उच्चको हुनुहुनेछ र 46 दिनसम्म। अनि दृष्टि कहाँ कहाँ पर्छ त यो समयमा, त्यो पनि थाहा पाउनु पर्यो। गुरु बृहस्पतिको दृष्टि यति बेला हैन, जति बेला गुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्नुभयो त्यस दिनबाट है, पहिलो कुरा त यो बृहस्पतिको दृष्टि एकदमै शुभ र अमृत मानिन्छ। दृष्टि दशममा करियरको घरमा परेको छ, द्वादश स्थानमा जहाँ विदेश घरदेखि टाढा, त्यो पनि खर्चको हैन, खर्चको घरमा, र द्वितीय स्थानमा कहाँ कहाँ, दशौं स्थानमा, बाह्रौं स्थानमा र द्वितीय स्थानमा गुरुको दृष्टि परेको छ, दृष्टि पर्छ। द्वितीय स्थान र एकादश स्थानका स्वामी छैटौं घरमा उच्चको भएर रहने भनेपछि अब छैटौं घर के को हुन्छ त, त्यो बुझ्नु पर्यो हामीले। छैटौं घर रोग ऋण कर्जाको हुन्छ, ऋणको हुन्छ, कर्जाको हुन्छ, रोगको हुन्छ, अस्पतालको हुन्छ हैन, शत्रुको घर हुन्छ छैटौं घर, र प्रतिस्पर्धाको पनि हुन्छ है मेरो प्रिय महोदय। छैटौं घर भनेपछि सबैभन्दा धेरै र पहिलो फाइदा त उसलाई हुन्छ कुम्भ राशि जो हुनुहुन्छ, जो एनआरएन हुनुहुन्छ हैन, जो एनआरएन हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, तपाई नेपालमै बसेर आयात निर्यातसँग रिलेटेड कुनै काम गरिरहनु भएको छ त्यस्तो हैन, किन्ने ल्याउने यहाँबाट पठाउने कुनै पनि त्यो कनेक्टिभिटी तपाईले गरिराख्ने खालको काम तपाईले गर्नुभएको छ, यस्तो काममा तपाईलाई एकदमै राम्रो समय सुरु हुन्छ, एकदमै राम्रो देखिन्छ यो 46 दिनको समय। अर्को कुरा सुन्नुहोस्, धनेश र लाभेश को कनेक्सन सिधा 12औं घरमा बनेको देखिन्छ। त्यो हुनाले कामको सिलसिलामा तपाईको यात्रा, भागदौड आदि ट्राभलिङ हुन सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। यात्रा पनि एक दुई पटक होइन, अलि धेरै नै यात्रा हुन सक्छ, लामो दूरीको यात्रा बढ्न सक्ने सम्भावना देखिन्छ, त्यो प्रबल छ। जलयात्रा होला, आकाशीय यात्रा होला, तीर्थ धार्मिक यात्रा होला हैन, लामो दूरीको सुखमय यात्राको सम्भावना देखिन्छ। त्यस्तै गरेर लामो समय अगाडि छुट्टिएको मान्छेसँग अकस्मात भेटघाटको अवसर पनि जुर्न सक्छ। त्यस्तै गरेर त्यस्तो व्यक्तिसँग तपाईको भेटघाट आदि जुर्नेछ हैन, जोसँग तपाई लामो समय अगाडिदेखि छुट्टिनु भएको थियो, जसले तपाईलाई वैदिक यात्रामा, विशेष गरी वैदेशिक यात्रामा तपाईलाई जोड्नमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नेछ। त्यो व्यक्ति तपाईका लागि विदेश तपाईलाई पुर्याउनका लागि पनि सहयोगी मद्दत गर्ने भूमिका निर्वाह गर्नेछ। त्यस्तै कुनै एक्सपोर्ट इम्पोर्टको काम गर्नका लागि पनि यो समय एकदमै शुभ देखिन्छ 46 दिनको समय है। बृहस्पति छैटौँ घरमा उच्चको भएर भनेपछि तपाईको कर्जा ऋण लिन सक्नुहुनेछ तपाईले।
प्रोपर्टी, गाडी, मोटरसाइकल लिनु छ भने पनि तपाईका लागि निकै समय शुभ छ। यदि तपाईँ अगाडिदेखि ऋणबाट हैन कोर्ट कचहरीको झमेलामा परिराख्नु भएको थियो भने पनि त्यो समस्याबाट तपाईँ मुक्त रहने समय आएको छ, त्यसबाट केही समस्या हल भएर जानेछ। त्यस्तै गरेर करियरको घरमा दृष्टि छ बृहस्पतिको दशम स्थानमा, धन र लाभको स्वामी भएर करियरमा दृष्टि भनेपछि सम्झिनुहोस् तपाईको आफ्नो कार्यक्षेत्रमा कुनै प्रशंसा, उन्नति, प्रगति अवश्य हुनेछ है। आफ्नो कार्यक्षेत्रमा कुनै न कुनै चेन्ज हुन सक्छ, प्रमोसनको कुरा चल्न सक्छ हैन, अथवा बोसको नजरमा राम्रो ठहरिनुहुनेछ तपाईको लागि प्रशंसा, प्रमोसनका लागि तपाई सिफारिस हुन सक्नुहुन्छ हैन। अब वाउ गुड भन्ने खालको समय छ कि हाकिमले तपाईलाई फ्रेम मिल्ने देखिन्छ। बृहस्पतिको उच्चस्थ दृष्टि दशममा परेको देखिन्छ, यो पनि धनेश र लाभेश भएर या त कुनै जिम्मेवारी बढेर जान सक्छ तपाईलाई हैन। जोस तपाईमाथि विश्वास गर्ने, भर गर्ने परिस्थिति यहाँनिर निर्माण हुनेछ भन्न खोजेको, तपाईलाई भर विश्वास गर्नेको सङ्ख्याको बढोत्तरी भएर जानेछ भन्न खोजेको है। तपाईमा त्यो पन बढेर जानेछ, बृहस्पतिले तपाईमा त्यो क्षमता कुट कुट दिनुहुनेछ। त्यस्तै गरेर जब अब अलिकति बेरोजगार तपाईँ हुनुहुन्छ, जबलेस हुनुहुन्छ हैन, जागिरको खोजीमा हुनुहुन्छ तपाईँ भनेदेखि पनि तपाईलाई जागिर मिल्न सक्ने, काम मिल्न सक्ने सम्भावना देखिन्छ यो 46 दिनको समयमा। बृहस्पतिको दृष्टि करियरमा हुनु भनेको त बहुतै राम्रो कुरा हो। तपाईँ काममा खुबी, विवेक, ज्ञान प्रयोग गर्नुहुने हो हैन, काम नबिगार्नु हो, काम बन्नु हो, करियर राम्रो हुनुहुन्छ, तपाईँको कार्यक्षेत्रमा तपाईँको स्थिति उपस्थिति राम्रो हुनु हो। बृहस्पतिको दृष्टि फेरि द्वितीयमा पनि छ। सेकेन्ड हाउस भनेको आफ्नो घर हो, मीन राशिको स्थान हो यो द्वितीय स्थान भनेको। तपाईँको ब्याङ्क ब्यालेन्स एक्टिभ रहने समय हो यो, तपाईँको आय आम्दानी हैन बचत हुने समय हो मेरो प्रिय महोदय, सेभिङ गर्ने समय हो यो। तपाईँ लगानी गर्न सक्नुहुन्छ सेयर बजार कहीँ न कहीँ हैन। अब तपाईँले त्यस्तो अलिकति तपाईँलाई रिटर्न आउने ठाउँमा लगानी हुन सक्ने, लगानी गर्ने माहौल तपाईँको लागि बन्न सक्छ। तपाईँ आम्दानी हुने ठाउँमा लगानी हुन सक्ने सम्भावना प्रबल देखिन्छ। बृहस्पतिको दृष्टि बाह्रौँमा छ, फेरि अस्पतालको घर हो यो बाह्रौँ घर भनेको, खर्चको घर हो बाह्रौँ घर भनेको, लामो दूरीको यात्रा विदेशको पनि हो बाह्रौँ घर हैन। बृहस्पतिको दृष्टि बाह्रौँ घरमा भनेपछि कुनै पनि शुभ कार्यमा धन पैसा खर्च हुन सक्छ, यात्रामा धन पैसा खर्च हुन सक्छ, अस्पतालमा धन पैसा खर्च हुन सक्छ, तपाईँको घर परिवार अथवा कोही कसैका लागि अस्पताल मेडिकलमा तपाईँको खर्च भएर जान सक्छ, पैसा खर्च हुन सक्ने सम्भावना पनि प्रबल छ यहाँनिर। लामो दूरीको यात्रामा पैसा खर्च हुन सक्छ। पैसा खर्च हुने योग भएको कारणले तपाईँले यो समयमा चाहिँ आउने ठाउँ यानि कि रिटर्न आउने ठाउँमा लगानी गरिहाल्नुहोस्। तपाईँसँग पैसा हुने बित्तिकै यो कुरामा भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ हैन। ब्यालेन्स गर्छु, बचत गर्छु भन्न, सेभिङ गर्छु भन्नतर्फ नलाग्नुहोस्। कुनै रिटर्न आउने ठाउँमा तपाईँको सेयर बजार होला, कोही त्यस्तो हैन ठाउँमा लगानी गर्नु तपाईँको लागि बेटर हुन्छ है। तर एउटा रहस्यमय कुरा पनि भन्नु छ तपाईँलाई, पैसा आउनेछ, सेभिङ पनि हुनेछ तपाईँको समयमा। अलिकति पैसालाई चाहिँ सही तरिकाले सदुपयोग गर्न सक्नुभयो भने यो 46 दिनको समयमा हैन तपाईँका यस्ता यस्ता योजनाहरू, यस्ता यस्ता प्लानहरू तपाईँका हुनेछन् यो समयमा, जुन आजभन्दा कहिले तपाईँले यस्तो कुराहरू सोच्नु भएको थिएन, त्यस्तो परिपक्वता तपाईँमा आउनेछ। नयाँ नयाँ प्लानहरू, नयाँ नयाँ योजनाहरू शुभ कार्यमा खर्च भएर जानेछ तपाईँको पैसा रकम। तर तपाईँको कुण्डली तपाईँको पक्षमा चाहिँ हैन कतिको सपोर्टिभ छ त्यसमा पनि निर्भर गर्छ है। यो गोचरले भनेका कुराहरू यदि तपाईँको कुण्डलीमा चाहिँ ग्रहहरू तपाईँको सपोर्टमा रहन्छ भने चाहिँ अलिकति अप्ठ्यारो खर्च बढी हुनसक्छ हैन, नाफा नहुन सक्छ, किनभने खर्च कति छ, खर्च कति हुने भन्ने कुरा यो कुराले निर्धारण गर्छ। करियरमा बदलाव हैन, व्यवस्थापन पक्ष तपाईँका शत्रुवैरी, डिप्रेसन हैन, यी कुराहरू समाप्त भएर जानेछ यदि तपाईँको कुण्डलीमा ग्रहहरू तपाईँको सपोर्टिभमा रहेछन् भने हैन, तपाईँको बचत पनि हुनेछ। तर रहेनछ भने चाहिँ अलिकति समस्या यहाँनिर हुन सक्छ हैन। त्यो हुनाले अब तपाईँको कार्यक्षेत्रमा राम्रो सुधारको स्थिति देखिएको छ यो अवस्था हैन। अर्को कुरा ऋण सापट्टि कर्जा लिँदा झुक्किएर पनि हतारमा निर्णय नगर्नुहोला यो समयमा। यदि तपाईँको जन्मकुण्डलीमा भएका ग्रहहरू तपाईँको सपोर्टिभमा रहेनछन् भने तपाईँलाई ऋणमा चुर्लुममा डुब्न सक्ने परिस्थिति पनि बन्न सक्छ। त्यो हुनाले व्यक्तिगत रूपमा आफ्नो कुण्डली परीक्षण गराउन सकेको अझ राम्रो हुन्छ, किनभने ग्रहको स्थिति अवस्थिति सबै कुरा जानियो र अगाडि बढ्यो भने त एकदमै सेफ रूपमा अगाडि, सुरक्षित रूपमा अगाडि बढ्न सकिन्छ नि हैन मेरो प्रिय महोदय, हैन, त्यही कुरा हो। नत्र तपाईँको 10 देखि 15% मात्रै तपाईँको पक्षमा ग्रहहरू रहेछन् तपाईँको जुन जन्मकुण्डलीमा भने तपाईँले आत्तिनु पनि केही पनि पर्दैन, तपाईँको लागि राम्रो। 10 देखि 15% मात्रै ग्रहहरू तपाईँको सपोर्टिभमा देखिए भने तपाईँलाई राम्रो हुन्छ।
है। अब अर्को ध्यान दिनुपर्ने कुरा भनेको फ्यामिलीवाला घरमा बृहस्पतिको दृष्टि जब पर्छ नि, परिवारका लागि सपोर्ट, मद्दत आदि जरुर मिल्ने अवस्था हुन्छ। द्वितीय स्थानको कुरा गरेँ मैले। तपाईँको पारिवारिक योजनाहरू, सल्लाहहरू हुन सक्ने सम्भावना यो समयमा प्रबल देखिन्छ। घर परिवारमा कुनै शुभ कार्य हुन सक्ने, माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना पनि देखियो। तर तपाईँको कुण्डली 10 देखि 15% मात्रै भए पनि तपाईँको सपोर्टमा चाहिँ हुनुपर्छ है। तपाईँको प्रारब्धमा यति ठाउँ पनि तपाईँले राख्नु भएको रहेनछ, प्रारब्ध राम्रो रहेनछ भने चाहिँ समस्या कठिनाई बढेर जान सक्छ। यी र यस्ता गोचर फलले भनेका भन्दा बेग्लै परिस्थिति तपाईँको जिन्दगीमा बन्न सक्छ। ए यो मान्छेले भनेको मलाई मिलेन भन्ने तपाईँलाई लाग्यो, त्यस्तो नमिले जस्तो फिल भयो भने चाहिँ तपाईँले आफ्नो जन्मकुण्डली राम्रोसँग देखाउनु होला है। विदेशमा बस्ने कुम्भ राशिलाई त फेरि बहुत राम्रो समय छ, कमाइ गर्ने, आम्दानी गर्ने, लाभ उठाउने समय हो है। अब यो एकदमै शुभ समय छ, यो समयको लाभ उठाउन मैले तपाईँलाई अपिल गरेँ। र अन्तमा चाहिँ तपाईँले के उपाय गर्ने त समग्र कुम्भ राशिका जातकले आफ्ना जीवनका दुःखद पक्षहरू दूर भएर जाउन् हैन, आफ्ना कुण्डलीमा भएका ग्रहहरू पनि मजबुत भएर जाउन् भन्नका लागि के गर्ने त भन्दा तपाईँ हरेक कुम्भ राशिले चाहिँ जसबाट हरेक अशुभ परिस्थितिबाट बाहिर आउन सकियोस् भन्नका लागि तपाईँलाई अब अहिले साढे सातीको दशा पनि चलिरहेको त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँले शनिको बीज मन्त्र दैनिक 108 बार जप्न भुल्दै नभुल्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो मन्त्र जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र दैनिक रूपमा नियमित रूपमा उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस्। र तपाईँलाई साँच्चै अलिकति धेरै नै टेन्सन छ, डिप्रेसन, एन्जाइटी हुने समस्या सम्भावना बढिसक्यो तपाईँलाई भने घाम अस्ताएपछि सधैँ तपाईँले चन्द्रमाको बीज मन्त्र जप्ने, दैनिक 108 बार ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः यो मन्त्रको जप गर्नुहोला, अवश्य तपाईँलाई राम्रो भएर जानेछ। भिडियो सकियो, कस्तो लाग्यो? आफ्ना कुराहरू कृपया कमेन्टमा लेख्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।